जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, यस्ता घरमा माता लक्ष्मीको कहिल्यै पनि वास हुँदैन। हो प्रिय भक्त सज्जन, यदि तपाईले जान अन्जानमा बारम्बार यस्ता गल्तीहरू गर्नुहुन्छ भनेदेखि त्यो घरमा कहिल्यै पनि माता लक्ष्मीको वास हुँदैन। सदैव धनको अभाव भइरहन्छ, धन कमिन्छ तर हातामा धन अडिँदैन, धनको सह नै हुँदैन। हो प्रिय भक्त सज्जन, यदि तपाईले यस्ता गल्ती जान अन्जानमा गरिरहनु भएको छ भनेदेखि हजुरले आजैबाट ध्यान दिनुहोला, ख्याल गर्नुहोला। हजुरले स्वयं पनि अनुभव गर्नु भइरहेको होला, तपाईको हातमा पैसा किन अडिँदैन, धन पनि आउँछ, पैसा पनि कमिन्छ, तर घरमा पैसा टिक्दैन, हातमा पैसा अडिँदैन। के कारणले हो त? किनभने कतिपय मानिसहरूलाई स्वयंलाई थाहा हुँदैन, दिनचर्यामा व्यस्तता, एकदम काममा व्यस्तता, आफ्नो काम धन्दा हेर्नु पर्यो, परिवारलाई हेर्नु पर्यो, हैन, आफ्नो जीवनलाई यति व्यस्त बनाइसकेपछि यस्ता कुराहरूमा कसैको पनि ध्यान पुग्दैन। त्यसैले प्रिय भक्त सज्जन, हजुरले ख्याल गर्नुपर्छ यी कुराहरूमा। आज म हजुरहरूलाई यस भिडियोको माध्यमबाट यस्ता चार कुराहरू बताउँदैछु जो तपाई हामीले भुलेर पनि गर्नु हुँदैन। यदि बारम्बार गरिरहेका छौँ हामीले भनेदेखि तपाईले बुझ्नुहोस् कि तपाईको हातमा पैसा जिन्दगीमा अडिँदैन। तपाईले पैसा जम्मा गरेर घर जग्गा जमिन किन्छु भनेर नसोचे पनि हुन्छ। माता लक्ष्मीको वास त के, माता लक्ष्मीको पाउको धुलो पनि तपाईको घरमा प्रवेश गर्दैन, तपाई हाम्रो घरमा। त्यसैले यस्ता चार कुराहरू हजुरले विशेष ध्यान दिनुपर्छ, सदैव याद राख्नुपर्छ। के के हुन् त यी चार गल्तीहरू? आउनुहोस् जानु। भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरू सम्पूर्णलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको प्रस्तुति। पहिलो नम्बरमा रहेको छ प्रिय भक्त सज्जन, कसैको घरमा पनि तपाई हाम्रो घरमा टुटेको बर्तन, फुटेको बर्तन प्रयोग गर्नु हुँदैन। कतिपय मानिसहरूको के गल्ती हुन्छ भनेदेखि हिजो भर्खर किनेर ल्याएको आज त अलिकति टुटेछ, अलिकति फुटेछ, यसलाई त म फाल्दिन, यही प्रयोग गर्छु भनेर पनि आफ्नो किचनमा, आफ्नो भान्सा घरमा प्रयोग गर्ने गर्नुहुन्छ। यसले गर्दाखेरि तपाईको घरमा ठूलो वास्तुदोष निर्माण भइरहेको हुन्छ। यो वास्तु शास्त्रमा पनि वर्णन गरिएको छ, विभिन्न पौराणिक कथाहरूमा पनि वर्णन गरिएका छ, शास्त्रमा बताइएका कुराहरू म तपाई समक्ष बताइरहेको छु। यदि तपाईले बारम्बार यस्तो गल्ती गर्नुहुन्छ भनेदेखि तपाईको घरमा माता लक्ष्मीको कहिल्यै पनि वास हुँदैन, तपाईले कमाएको धन कहिल्यै पनि तपाईको हातमा अडिँदैन। यो कुरामा सदैव ख्याल गर्नु, ध्यान राख्नु। टुटेको बर्तन, फुटेको बर्तनहरू पनि कुनै पनि कराई भयो, कुकर भयो, गिलासहरू भए, थाल बटुका केही पनि स्टिलको होस्, चाहे सिसाको होस्, चाहे काँसको होस्, हैन, चाहे चाहिँ तपाईको तामाको होस्, कुनै पनि बर्तनहरू टुटेका फुटेका खण्डित बर्तनहरू तपाईले घरमा नराख्नु होला अथवा प्रयोग नगर्नु होला। यसले घरमा ठूलो वास्तुदोष निर्माण गर्दछ। हो प्रिय भक्त सज्जन, यो कुरामा सदैव हजुरले ध्यान राख्नुहोला, ख्याल गर्नुहोला। यस्ता आफ्नो व्यस्तताका कारणले यस्ता साना साना कुराहरू तपाई हामीले याद गर्ने गर्दैनौँ, तर हामीले अनिवार्य याद गर्नुपर्दछ, ख्याल गर्नुपर्दछ। हामीले टुटेका फुटेका बर्तनहरू भने प्रयोग गर्नु हुँदैन। अब दोस्रो नम्बरमा हामी जानु, फाटेको कपडा, च्यात्तेका कपडा कहिल्यै पनि नलगाउनु, के अरे प्रयोग नगर्नु। तपाईले तपाईको ओछ्यानमा बिछ्याएको बेड च्यादर होस् अथवा सिरकको खोल होस् अथवा सिरक होस्, केही पनि हजुरले फाटेका चिजहरू, च्यात्तेका चिजहरू हजुरले प्रयोग नगर्नुहोला। अब धेरै गरिबहरू हुन्छन् जो नयाँ कपडा किन्न सक्दैनन्, हैन, तर त्यस्तो अवस्थामा पनि एउटा 10 रुपियाँको सियो धागो ल्याएर हामीले सिलाएर लाउन सकिन्छ है त। यसले दरिद्रता चाहिँ नि लाग्ने गर्दछ। यदि हामी च्यात्तेका फाटेका कपडाहरू लगाउँदछौँ भनेदेखि यसले ठूलो दरिद्रता लाग्छ, घरमा कहिल्यै धनको सह हुँदैन, सदैव धनको अभाव भइरहन्छ है। यो कुरामा पनि तपाई हामीले सदैव ध्यान राख्नु पर्दछ। यदि कोही गरिबै छ, अत्यन्तै गरिब छ, नयाँ कपडा किन्न सक्दैन भने पनि 10 रुपियाँको सियो धागो सिलाएर भए पनि तपाई हामीले कपडा लाउन सकिन्छ। अथवा ठूलो मन भएका त्यस्ता गरिब दुखीहरू कोही रहेछन्, फाटेका कपडा लाएर हिँडेका रहेछन् भने पनि तपाई हामीले चाहिँ नि नयाँ कपडा किनेर पनि दान गर्न सक्दछौँ, उसलाई लगाइदिन सक्दछौँ भनेदेखि त्यो सम्भव भएन, किन्ने क्षमता तपाई हामीमा छैन भने पनि एउटा 20 रुपियाँको, 30 रुपियाँ, धेरै परे 50 रुपियाँको एउटा सियो धागो किनेर पनि त्यो गरिब, कोही पनि गरिबको हामीले सिधेर यो सिलाएर चाहिँ नि लगाउनुहोस् भनेर किनेर अवश्य नै दिन सक्दछौँ। यो कुरामा तपाई हामीले सदैव ध्यान राख्नु पर्दछ, ख्याल राख्नु पर्दछ। हो, यस्ता गल्तीहरू हामीले बारम्बार गर्दछौँ भनेदेखि तपाई हाम्रो घरमा माता लक्ष्मीको वास हुँदैन, धनको सह हुँदैन, कहिल्यै पनि तपाईको चाहिँ नि पैसा हातमा टिक्दैन, सदैव खर्च भइरहने, विभिन्न खर्च भइरहने, अलिकति केही ठुलो त्यस्तो अब काहीँ तिर्नुपर्ने अथवा कोही घरमा बिमारी भइहाल्यो भने पनि तपाई हामीले चाहिँ नि ऋणै खोज्नुपर्ने अवस्था हुन्छ, बचत भने कहीँबाट भइरहेको हुँदैन। यो कुरामा ध्यान राख्नु। र अरू पनि धेरै कुराहरू छन् वास्तुसँग जोडिएका, हाम्रो शास्त्रसँग जोडिएका यस्ता धेरै कुराहरू छन्, तर भिडियो धेरै लामो हुन्छ। आज म तपाईलाई 4 कुरा मात्रै बताउँदैछु। अब हामी जानौँ तेस्रो नम्बरमा। तेस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि तपाई हाम्रो घरमा जताततै यत्र तत्र कपडाहरू फैल्याएर यता पनि कपडा फालेको छ, उता पनि कपडा फालेको छ, त्यता पनि कपडा फालेको छ, यो कार्य भने गर्नु हुँदैन। तपाई हामीले सदैव कपडाहरूलाई समेटेर एक ठाउँमा जहाँबाट हजुरले राख्नुहुन्छ, जहाँ भएर चाहिँ आफ्नो अफिस लगाएर कपडाहरू लगाएर जानुहुन्छ, त्यहाँ यथास्थानमा हजुरले मिलाएर कपडाहरू कुनै पनि चिजहरू त्यसरी घरमा जताततै फाल्नु भने हुँदैन। यसले पनि घरमा ठूलो चाहिँ नि वास्तुदोष निर्माण गर्दछ। यो कुरामा पनि हजुरले सदैव ध्यान राख्नु पर्दछ, ख्याल राख्नु पर्दछ। कपडालाई सदैव आलमारीमा होस् अथवा तपाईले ह्याङ्गर राख्नु भएको छ भने ह्याङ्गरमा टँगाएर राम्ररी मिलाएर पट्याएर राख्नु पर्दछ। जताततै कपडा फाल्ने, जुत्ता फाल्ने, मोजा फाल्ने हैन, त्यो गर्नु भएको छ भनेदेखि यसले माता लक्ष्मीको त्यस्तो घरमा भने कहिल्यै वास हुँदैन, धनको सदैव अभाव भइरहन्छ, घरमा पनि नकारात्मक ऊर्जाहरू चाहिँ नि फैलिरहन्छ, घरमा पनि विभिन्न समस्याहरू चाहिँ नि देखा पर्न थाल्दछन्। यो कुरामा हामीले सदैव ध्यान राख्नु पर्दछ, ख्याल राख्नु पर्दछ। अब हामी जानौँ चारौं नम्बरमा। 4 नम्बरमा के रहेको छ त भन्दाखेरि कतिपय हाम्रा नारी शक्ति आमा दिदी बहिनी बुहारी छोरीहरूले राति चाहिँ नि भोजन गरिसके पछाडि, साँझको भोजन गरिसके पछाडि आज त अल्छी लाग्यो, आज भाँडा माझ्दिन, भोलि बिहान उठेर मैले आफै जो गर्नुपर्छ, आज यतिकै राखेर सोध्छु, भोलि बिहान उठेर गर्छु भन्ने पनि कतिपय हाम्रा बुहारी नानी आमा दिदी बहिनीहरूले अवश्य नै गर्ने गर्नुहुन्छ होला। तर भुलेर पनि जुठा भाँडा राखेर कहिल्यै पनि नसुत्नु होला। साँझको जस्तै परिस्थिति आए पनि, जस्तै जे भए पनि हजुरले साँझका भाँडा भने भान्साघरलाई चोख्याएर जुठो सबै निकालेर हजुरहरूले सुत्ने गर्नुपर्दछ। यसो गरियो भनेदेखि माता लक्ष्मीको सदैव घरमा कृपा आशीर्वाद बनिरहन्छ, माता लक्ष्मीको घरमा वास रहन्छ। जुठा भाँडा छोडेर सुत्नुभयो भनेदेखि माता लक्ष्मीको कहिल्यै पनि घरमा वास हुँदैन। यो अत्यन्तै अशुभ मानिन्छ। हो प्रिय भक्त सज्जन, यी चार कुराहरूमा हजुरले सदैव ध्यान दिनुहोला, ख्याल गर्नुहोला। अवश्य नै तपाईको हातमा पैसा उठ्नेछ, पैसा रहनेछ, धनको सह हुनेछ, सदैव घरमा माता लक्ष्मीको कृपा आशीर्वाद रहनेछ र सदैव उन्नति प्रगति हुँदै जानेछ। तपाईको उन्नति प्रगति हुँदै जाओस्, सदैव मंगल होस्, शुभ होस् भन्दै यी चार कुराहरूको हजुरले सदैव ख्याल राख्नुहोला, ध्यान राख्नुहोला। फेरि अर्को भिडियोमा हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि अवश्य कमेन्ट गर्नुहोला र त्यस्ता कुनै प्रश्नहरू छन्, केही सोध्न मन लागेको छ भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।